स्वागत छ हजुरलाई,
स्वागत छ, नमस्ते।
हाम्रो मिडियामा आउनुभयो है।
हजुर,
दर्शक महानुभावहरू, छोटु दादा छोटा डन हुनुहुन्छ हाम्रो माझ। यहाँको शुभ नाम?
राजबम ठकुरी,
राजबम ठकुरी। कहाँदेखि आउनुभयो हजुर?
कालीकोटबाट आएको।
घरै कालीकोट?
हजुर, कालीकोट।
दर्शक महानुभावहरू, कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका यो लम्की बहुमुखी क्याम्पसको प्राङ्गणमा छौँ। अचानक उहाँसँग हाम्रो भेट भएको छ। उहाँले नेपाली फिल्म पनि खेल्नु भएको छ र नाटक पनि गर्नुभएको छ। यी कुराहरू, रमाइला कुराहरू उहाँसँग हामी गर्नेछौँ। भिडियोको अन्तसम्म यहाँहरू जोडिराख्नुहुनेछ। यहाँले फिल्म पनि खेल्नु भएको छ भन्ने सुने मैले। कुन फिल्म हो त्यो?
जादुगर 2।
जादुगर 2।
हजुर
कसले बनाएको थाहा छ हजुरलाई?
हजुर, यो जादुगर 2 उसले राजगिरी।
राजगिरीले बनाउनु भएको।
हजुर
राजगिरीले बनाउनु भएको जादुगर 2मा यहाँले अभिनय गर्नुभएको छ।
हजुर
अनि नाटक पनि खेल्नु भएको छ अरे,
हजुर, नाटक झ्याइकुटी।
झ्याइकुटी नाटकमा पनि खेल्नु भएको छ।
हजुर
एकदमै पपुलर हुनुहुन्छ। हजुरका भिडियोहरू मैले हेरेको पनि छु।
हजुर
फिल्म भने हेर्न पाइनँ है, मैले यो चुकाएछु, गल्ती गरेछु। के अरे जादुगर 2 फिल्म म अवश्य हेर्नेछु उहाँलाई भेटाइसकेपछि।
हजुर,
तपाईँ अब यो हाइटमा एकदमै सानो हुनुहुन्छ होइन? यो सानो भएको कुरामा तपाईँलाई के त्यस्तो अप्ठ्यारो केही महसुस?
छैन महसुस, एकदम ग्रेटफुल, ढुक्क।
ग्रेटफुल गर्नुहुन्छ आफूलाई होइन?
हजुर,
छोटो हुनुहुन्छ, अब कसैले यसो बाटोमा हिँड्दा गिजाउने त्यस्तो त हुँदैन?
छैन।
छैन। के भनेर बोलाउँछन्?
नाम बोलाए राज भनेर बोलाउँछ।
हेलो राजजी होइन?
हजुर हजुर, राजजी यता आउनुहोस् भनेर बोलाउँछ सबैले।
तपाईँ एउटा डायलग बोल्नु न, तपाईँको स्पेसल डायलग।
हजुर, फिल्मको डाइलग म भन्छु होइन, बोल्छु। गुन्द्रुकको झोल सिरकको खोल, खान्छु म कोदाको झोल, यो गाउँको दादा, हा हा हा। मेरो एउटा डाइलग हो फिल्मको, जादुगर 2 मुभीको। हजुर
त्यो दादाको रोल गर्नुभएको छ।
हजुर,
त्यो रोल गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भएको थियो?
एकदम
आनन्द आयो नि?
हजुर, आनन्द।
कति टेकसम्म खानुभयो पहिलो डायलग बोल्दाखेरि, पहिलो टेक लिँदाखेरि?
2 टेक 3 टेक खाइयो, अनि त्यसपछि
2-3 टेकमै तपाईँले गर्नुभयो।
हजुर पहिला 2 टेक खाएँ, अनि त्यसपछि पछाडि त अलि सरासर।
वाउ, ग्रेट। कलाकारितामा अभिनय गर्दाखेरि त्यो पहिलो छेड थियो अथवा
हजुर, पहिलो छेड थिएन, बिचमा हो, दोस्रो तेर्सोमा हो।
बिचमा? त्यो दोस्रो तेस्रोमा तपाईँ जादुगरमा आउनुभयो, त्योभन्दा पहिला झ्याइकुटीमा अनुभव भइसकेको थियो।
हजुर, हजुर, झ्याइकुटीमा अनुभव भइसक्यो।
अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब काठमाडौँ बस्थेँ, अब घर भेट्न गएर फेरि काठमाडौँ जानुपर्छ।
काठमाडौँ के गर्नुहुन्छ?
प्रोग्रामहरूतिर जान्छ, अनि नाइट जब पनि हो, त्यो डान्सर।
केमा, के डान्स बारमा
हजुर, डान्स बारमा हो, अनि त्यहीँ आउने जाने त्यही गरिरहेछ अहिले।
के गर्नुहुन्छ त्यहाँ? नाच्नुहुन्छ?
डान्सर हो।
वाउ, नाच्नुहुन्छ, डान्स गर्नुहुन्छ।
हजुर, डान्स।
एउटा स्टेप हेरौँ न हामी, कस्तो डान्स गर्नुहुन्छ।
हजुर, एउटा स्टेप होइन,
वाउ,
एउटा स्टेप,
डान्स स्टेप, गजबको डान्स,
यो एउटा स्टेप मेरो।
एउटा स्टेप है, गजबको डान्स गर्नुहुन्छ। डान्स बारमा नाइटमा काम गर्नुहुन्छ अनि मेला महोत्सवमा तपाईँ स्टेज प्रोग्राममा पनि जानुहुन्छ।
हजुर,
तपाईँको काम यो हो। अनि पढाइ लेखाइ
मेरो +2।
+2 पास गरिसक्नुभयो, कुन विषयमा?
हजुर, मेरो कमर्स नेपाली।
कमर्समा। यो पढाइलाई निरन्तर दिनुहुन्छ कि अथवा कलाकारितालाई निरन्तर दिनुहुन्छ?
अहिले चाहिँ प्रायःजसो कलाकारमै निरन्तर छ। हजुर, त्यति।
पढाइ पनि सँगसँगै लाने अनि कलाकारिता पनि गर्ने।
हजुर,
यो कलाकारिता गर्नुपर्छ, म कलाकार बन्छु भन्ने विचार कसरी जाग्यो तपाईँलाई?
पहिल्यैदेखि हो, म अलि रुचि पनि जान्थ्यो होइन, डान्स पनि थियो त्यतिखेर बच्चैदेखि होइन, पढ्थेँ, मन पनि पर्थ्यो कलाकारहरूसँग जान, घुलमिल गर्न, त्यही भएर बढी रुचि चाहिँ भयो।
कलाकारितामा रुचि थियो। थियो। अनि तपाईँ कति वर्षको हुनुभयो?
म 28 वर्ष।
28 वर्षको हुनुभयो।
हजुर,
बिहे गर्ने उमेर त भएको रहेछ, बिहे गर्नुभएको छ?
विवाह भएको छैन, छैन।
गर्नुभएको छैन? प्रस्ताव पनि आएन?
प्रस्ताव आइरह हो, अब केही बेरपछि, अब केही दिनपछि बिस्तारै
केही समय पछि गर्छु भन्ने तपाईँको मनसाय भयो।
समय गर्छु भनेर। हजुर,
प्रस्ताव गरेका केटीहरू कस्तो लाग्यो? राम्रा लाग्यो कि अथवा राम्रै थिए तर पनि आफूले अब समय केही छिन पछि गर्छु भन्ने भएको हुनाले अहिले चाहिँ इग्नोर गरिदिनु भयो कि कसैसँग लपचक्क चलिरहेछ?
राम्रो। हजुर, छैन छैन,
चलेको छैन? छैन, तर I'm sorry, म अहिले चाहिँ गर्दिनँ विवाह भन्ने चाहिँ भयो।
अहिले चाहिँ विवाह गर्दिनँ।
ए ठिक छ, तपाईँसँग भेट्दा हामीलाई बहुत खुसी लाग्यो होइन, हाम्रो दर्शकहरूलाई पनि धेरै आनन्द आउने नै छ तपाईँसँग भेटघाट।
हजुर हजुर
उसमा तपाईँ एउटा कलाकारिता क्षेत्रमा पनि भिजिसक्नु भएको छ, काम पनि गर्नुहुन्छ। कालीकोट तपाईँको जन्मघर, काठमाडौँमा तपाईँको बसाइ छ, अहिले कैलालीमा हामीसँग भेटघाट भयो।
हजुर बस। हजुर
अनि यस्तो गर्दै गर्दा तपाईँले योभन्दा अगाडि हामी जस्तै कुनै मिडियाकै साथीहरूसँग इन्टरभ्यू त्यस्तो केही थियो?
केही थिएन।
केही थिएन, तर पहिलोपटक मिडियामा आउनु भएको छ।
हजुर पहिलोपटक योभन्दा पहिले एउटा चाहिँ मिडियामा गएको, फेरि त्यहाँ अफर आएन, त्यत्तिकै छोडेर जस चान्स पाइरहेको आज।
अब तपाईँलाई अफर आउँछ नै पक्कै पनि, हामी हाम्रो मिडियाबाट पनि गएको छ होइन, थुप्रै अरू साथीहरू पनि तपाईँको इन्टरभ्यू लिनुहुनेछ र तपाईँलाई अब अन्य इन्टरभ्यूका पनि अफर आउन सक्छन्।
हजुर
म्युजिक भिडियो खेल्नु भएको छ?
म्युजिक भिडियो छैन।
छैन नि।
हजुर
अब यस्तो फिल्ममा कलाकारितामा हाम्रै यही SPT.Madanrajमा म केही दिन अगाडि सर्ट मुभीहरू, कमेडी मुभीहरू बनाउने गरेको थिएँ, मैले गरेको छु। फेरि पनि अहिले म पत्रकारिता पनि गर्नुपर्ने थुप्रै समाचार सम्प्रेषणमा समय नभएर हो, म सर्ट मुभीहरू पनि दिनेछु। हाम्रो दर्शकहरू भ्युवरहरूले पनि प्रतीक्षा गरिराख्नु भएको छ, सायद मौका मिल्यो भने हाम्रो उसमा पनि कमेडी या सर्ट मुभीमा काम गरौँला होइन।
हजुर एकदम एकदम गर्ने मान्छु अवश्य, भेट जुरोस्।
मैले भनेपछि मान्नु त हुन्छ नि अवश्य पनि, तर भेट जुरोस् होइन, भेट जुरोस्। काठमाडौँ जानु पर्दा पनि यहाँ बस्नु पर्दा पनि हामी समय उसमा त्यो गर्ने छौँ।
हस्
अफर अब आउँछ नै, तपाईँलाई अफर आउँछ, थुप्रै कलाकारहरूले अफर दिनुहुन्छ, दर्शकहरूले देखेपछि तपाईँलाई माया गरिदिएपछि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर दर्शकहरूलाई म पहिले कुरा नमस्ते, मेरो नमस्ते भन्न चाहन्छु होइन। ल मेरो यो एउटा आज लगेको लम्की बहुमुखी क्याम्पसमा मेरो दादाहरूले इन्टरभ्यू लग्नु भएको छ होइन। मेरो दर्शकहरूले हेरिदिन, सब्सक्राइब लाइक गरिदिन अनुरोध गर्दछु, सेयर पनि गरिदिनु अनुरोध गर्दछ।
साथै सेयर पनि गरिदिनु हुनेछ। हाम्रो छोटु दादा छोटु डन होइन, जसै यो खानदेशी मुभीमा छोटु दादा पपुलर छन्, त्यस्तै नेपालमा पनि अब छोटु डन पपुलर हुन चाहनुहुन्छ।
हजुर हजुर
यो दर्शकहरूको माया ममताको आवश्यकता हो।
हजुर एकदम।
तपाईँको वेट कति होला?
मेरो 35।
35 हो।
हजुर मिल्छ।
मैले उठाएर हेर्न मिल्छ? मिलिहाल्छ नि, एकछिन उठाउँछु ल।
हस्
ओ छोटु दादा, तपाईँले हेर्दा त म त एउटै हातमा पनि उठाउला जस्तो छ त हौ। वर्ष दर्शक महानुभावहरू, उमेरमा हामी सँगसँगै हो, तर उहाँको 35 मात्रै छ, मेरो त 65 छ होइन।
हजुर हजुर
जे छ बहुत बहुत खुसी लाग्यो, आनन्द आयो तपाईँसँग कुरा। म धेरैको इन्टरभ्यू लिएँ, धेरै समाचार सम्प्रेषण कलाकारहरूसँग सङ्गत भयो, तर तपाईँसँगको जो कुराकानी यो भेट मुलाकात छ यो भने बडा आनन्द लागेको छ।
हजुर
फेरि पनि बाँकी हामी अझ पनि भेट गर्नेछौँ, हुन्छ नि।
ओके ओके।
त दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ
लाइक सब्सक्राइब दिन नभुल्नु।
अनि हामीसँग जोडिराख्नुहुनेछ। फेरि हामी अर्को भिडियोमा अर्को टपिक्समा यहाँहरू समक्ष उपस्थित हुनेछौँ।
हजुर।
हार्दिक अभिनन्दन।